मर्निङ साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2082 साल पुस महिनाको 23 गते बुधबार हो। बुधबारको दिन गोरखापत्र ज्ञानसागर पृष्ठमा छापिएका अत्यन्त महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर म उपस्थित भएको छु। यी वस्तुगत प्रश्नोत्तरहरू परीक्षाको दृष्टिकोणले लोकसेवा आयोग, शिक्षक सेवा आयोग र विभिन्न संस्थानको तयारी गरिरहनु भएको तपाईहरूको लागि अत्यन्त महत्त्वपूर्ण रहनेछ। प्रश्न नम्बर 1 मा रहेको छ, यो भिडियो अन्तिमसम्म हेर्नुहोला ताकि भिडियोमा भएका समसामयिक विषयवस्तुहरू अत्यन्तै महत्त्वपूर्ण रहेका छन् र हाम्रो च्यानलबाट प्रस्तुत हुने विषयवस्तुहरू, भिडियोहरू के कस्तो लाग्छन् कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, अमेरिकाद्वारा अपरेसन एब्सोल्युट रेजोल्भ नामक सैन्य अपरेसन मार्फत भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नीलाई अप्रत्याशित रूपमा कहिले पक्राउ गरी अमेरिका लगिएको हो भनेर रहेको छ। अहिले भर्खरको समसामयिक हो, यो सन् 2026 जनवरी 3 मा लगिएको हो। अमेरिकाको यो कदमले विश्वव्यापी रूपमा सैन्य हस्तक्षेपको बाटो खुलेको बताइएको छ। अमेरिकाले नार्को टेरिरिजम, लागु औषध, आतंकवादको आरोप लगाएर एक सार्वभौम देशका बालवाला राष्ट्र प्रमुखलाई पक्राउ गर्नु अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको टिप्पणी गरिएको छ। भेनेजुएलामाथि सैन्य अपरेसन ट्रम्पले अमेरिकी तेल कम्पनीहरू भेनेजुएला जाने, अरबौं डलर लगानी गर्ने र अमेरिकाले ठूलो परिमाणमा तेल बेच्ने रणनीति सार्वजनिक गरेका हुन्। अमेरिकाले मादुरोलाई लागु औषध तस्कर भनेर चित्रण गरे पनि यो सैन्य कारबाहीको उद्देश्य भेनेजुएलाको गर्भमा रहेको विशाल तेल भण्डार भएको जानकारहरूको भनाइरहेको छ। भेनेजुएलासँग विश्वको करिब 20% तेल भण्डार रहेको मानिन्छ भने सन् 1999मा ह्युगो चावेज सत्तामा आएपछि नै दुई देशबीच सम्बन्ध बिग्रिएको थियो र सम्बन्ध बिग्रिएपछि मादुरोले सत्ता सम्हालेपछि थप उत्कर्षतिर अगाडि बढेको थियो। यो हस्तक्षेप केवल भेनेजुएला विरुद्ध मात्रै नभई ल्याटिन अमेरिकाबाट अमेरिकामा बढ्दो चिनिया र रुसी प्रभावलाई रोक्ने अमेरिकी प्रयास भएको बताइएको छ। दोस्रो प्रश्नमा रहेको छ, नेपाल पर्यटन बोर्डका अनुसार सन् 2025मा नेपालमा विभिन्न मुलुकबाट कति पर्यटकको आगमन भएको थियो भनेर रहेको छ। 11,58,459 पर्यटक आएका थिए सन् 2025मा। सन् 2024मा 11,47,548 पर्यटक नेपाल भित्रिएका थिए। सन् 2025मा नेपालमा पर्यटक आगमनको रहेको छ, डाटा रहेको छ। भारतबाट 2,92,438, 25.2%, अमेरिकाबाट 1,12,316, जसको 9.7%, चीन 95,480, 8.2%, बेलायत 57,445, 5.1%, बङ्गलादेश 49,357, 5%, अस्ट्रेलिया 37,550, 2.6%, श्रीलङ्का 30,243, 2.6%, थाइल्यान्ड 30,227, 2.6%, जर्मनी 24,763, 2.1%। यो 2025मा पर्यटक भित्रिएको देश र सङ्ख्या र प्रतिशत रहेको छ। तेस्रो प्रश्नमा रहेको छ, लेखनाथ साहित्य पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ भनेर रहेको छ। प्राध्यापक घनश्याम कँडेल हुनुभएको छ। पुरस्कार राशि रु 1 लाख। कान्तिदेवी साहित्य पुरस्कारबाट चाहिँ गङ्गा कर्माचार्य पौडेल सम्मानित हुनुभएको छ भने उहाँले रु 25,000 राशिको पुरस्कार प्राप्त गर्नुभएको थियो। लेखनाथ सांस्कृतिक पुरस्कार नवराज अधिकारी राशि रु 25,000। विक्रम सम्वत 2054मा लेखनाथ साहित्य प्रतिष्ठान स्थापना गरी विभिन्न स्रष्टालाई यो पुरस्कारबाट सम्मानित गरिँदै आएको छ। चौथो प्रश्न रहेको छ, सरकारले कर्मचारी सरुवाको व्यथिति अन्त्य गर्ने उद्देश्यले कार्यान्वयन गर्न थालेको व्यवस्था कुन हो भनिरहेको छ। सफ्टवेयर पद्धति माध्यमबाट सरकारले यो कर्मचारी सरुवाको व्यथिति अन्त्य गर्ने उद्देश्यले सफ्टवेयर गरेको छ।
कर्मचारी सरुवा सधैँ भनसुन गर्नुपर्ने पहुँच हुने, कर्मचारी सुगम कार्यालयमै रही पहुँचविहीन दुर्गम क्षेत्रका कार्यालयमै रहनुपर्ने बाध्यताको अन्त्य गर्न सरकारले कर्मचारी सरुवा सफ्टवेयरलाई कार्यान्वयनमा ल्याई सरुवा प्रणाली व्यवस्थापन गर्न लागेको छ। मन्त्रालयले पहिला बनेकै सफ्टवेयरलाई कर्मचारीको वैयक्तिक विवरण अद्यावधिक गरी सफ्टवेयरको माध्यमबाट कर्मचारी सरुवा गर्न लागेको हो। सफ्टवेयर प्रणाली सञ्चालनमा आएपछि कर्मचारीको वैयक्तिक विवरणसँग अन्तरावद्ध हुने र कुनै पनि कार्यालयमा कर्मचारी 1 महिना, 1 वर्ष, 2 वर्ष वा सोभन्दा बढी कति समय बसेको हो भन्ने तथ्याङ्क एकमुष्ट रूपमा सफ्टवेयरबाट आउने हुन्छ। प्रणालीले नै दिएको निर्देशन बमोजिम कर्मचारी सरुवाका लागि नाम छनौट गर्न मिल्ने र त्यहीबाट कर्मचारी सरुवाको स्थिति बस्ने जनाइएको छ। विषयगत मन्त्रालय र विभागको कार्य सम्पादन स्तरलाई उकास्न समेत सरुवा सफ्टवेयर व्यवस्थापन प्रणाली प्रभावकारी हुनेछ। साथै प्रदेश र स्थानीय तहको सरुवा समेत प्रणालीकै आधारमा हुने गरी व्यवस्थापन गर्ने गरी मन्त्रालयले तयारी गरेको छ। पाँचौं प्रश्न रहेको छ, राष्ट्रिय पोसाक तथा टोपी दिवस कहिले मनाउने गरिन्छ? जनवरी 1 इस्वी सम्वतको नयाँ वर्षको दिनलाई राष्ट्रिय पोसाक दिवस तथा नेपाली टोपी दिवसको रूपमा मनाउने गरिएको छ। विक्रम सम्वत 2070 देखि नेपाली मौलिक पोसाक संरक्षणको अभियानका लागि यो दिवस मनाउन सुरु गरिएको हो। छैटौं प्रश्न रहेको छ, प्रतिष्ठित गोल्डेन ग्लोब्स अवार्ड 2025मा उत्कृष्ट चलचित्र बन्न सफल चलचित्र कुन हो? The Brutalist. सातौं प्रश्न रहेको छ, बिमस्टेक वडापत्रमा कहिले हस्ताक्षर भएको हो? सन् 2022 मार्च 30मा श्रीलङ्का पाँचौं सम्मेलनमा प्रस्तावना ल्याउने सन् 2018 चौथो सम्मेलन नेपालले। आठौं प्रश्न रहेको छ, साना तथा मझौला उद्यम विकास केन्द्रको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2081 मङ्सिर 3 गते। 9 नम्बर प्रश्न रहेको छ, प्रतिनिधि सभा निर्वाचन 2082 का लागि कुल मतदाता कति रहेका छन् भनेर रहेको छ। 1,89,03,689 रहेको छ। पुरुष 93,63,500, यसलाई फेरि सुन्नुहोला, पुरुष 93,63,358 र महिला 92,40,131 र अन्य 200 रहेका छन्। मतदान स्थल भने 1967, मतदान केन्द्र 23,112, जम्मा निर्वाचन क्षेत्र 165 रहेका छन्। संविधान अनुसार जनसङ्ख्यालाई 90% र भूगोललाई 10% भार दिई निर्वाचन केन्द्र छुट्याइएको छ। दशौं प्रश्न रहेको छ, अस्ट्रेलियन ओपन टेनिस प्रतियोगितामा सहभागी भई इतिहास रच्न सफल नेपाली खेलाडी को हुन् भनेर रहेको छ। शिवाली गुरुङ हुन्। उनी grand slam Australian open tennis प्रतियोगितामा खेल्न पहिलो नेपाली खेलाडी बनेकी छिन्। खेल्ने अस्ट्रेलियामा सन् 2026 जनवरी 14 देखि 30 मा हुने अस्ट्रेलियन ओपनमा शिवालीले यो अन्डर 14 जुनियर एलिट क्याटेगोरीमा प्रतिस्पर्धा गर्नेछन्। 11औं प्रश्न रहेको छ, देशभरका सबै भन्सार कार्यालयमा अनलाइन र मूल्याङ्कन डाटाबेस प्रणाली कहिलेदेखि कार्यान्वयनमा आएको हो? विक्रम सम्वत 2082 पुस 18। अर्थमन्त्री रामेश्वर खनालद्वारा पुस 18 देखि सबै भन्सार कार्यालयमा यो प्रणाली लागू भएको घोषणा गरिएको छ। भन्सार मूल्याङ्कनलाई वैज्ञानिक बनाउने र यात्रा असोज 8 देखि विराटनगर भन्सार कार्यालयबाट सुरु भएको हो। त्यहाँको सफल परीक्षणपछि कार्तिक 16 गते मुलुककै ठुलो वीरगञ्ज स्थित आइसिपी भन्सार योमा यो प्रणाली लागू गरिएको छ। यो प्रणाली विश्व व्यापार सङ्गठनको भन्सार मूल्याङ्कन सम्झौता अन्तर्गतको ग्याट मूल्याङ्कन प्रणाली अनुसार ल्याइएको विभागले बताएको छ। यो प्रणाली मूलत कारोबार मूल्यमा आधारित रहेको छ। 12औं प्रश्न रहेको छ, कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2078 असोज 12 गते। 13औं प्रश्न रहेको छ, सन् 2025 सेप्टेम्बरमा ग्ल्याबद्वारा सार्वजनिक गरिएको ग्लोबल सेफ्टी प्रतिवेदन अनुसार विश्वकै सुरक्षित देश कुन हो? सिङ्गापुर। 14औं प्रश्न रहेको छ, पद्मश्री साहित्य पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुन्? रमेश भूषाल, कृति छालबाट रहेको छ।
15औं प्रश्न रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयको अनुसार आर्थिक वर्ष 2081-82 मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत हुने अनुमान छ? 4.6%। उपभोक्ताको मूल्यमा 4.6% र प्रचलित मूल्यमा 4.0% कायम हुने अनुमान रहेको छ। आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि दर 3.7% रहेको संशोधित अनुमान छ। आर्थिक वर्ष 2081-82 को कुल ग्रास उत्पादनमा कृषि, उद्योग र सेवा क्षेत्रको योगदान क्रमशः 25.2%, 12.8% र 62.0% रहेको प्रारम्भिक अनुमान रहेको छ भने आर्थिक वर्ष 2081-82 मा मुलुकको कुल ग्रास उत्पादनमा बागमती प्रदेशको हिस्सा सबैभन्दा धेरै 36.55% र सबैभन्दा कम हिस्सा कर्णाली प्रदेशको 4.2% रहेको छ। 2081 असार मसान्तको तुलनामा 2082 असार मसान्तमा बैंक तथा वित्तीय संस्थाको निक्षेप 12.5%ले र कर्जा प्रवाह 8.2%ले वृद्धि भएको छ। आर्थिक वर्ष 2081-82 मा कुल वस्तु निर्यात 81.8%ले वृद्धि भई 2 खर्ब 77 अर्ब 3 करोड पुगेको तथा कुल वस्तु आयात 13.3%ले वृद्धि भई 18 खर्ब 4 अर्ब 12 करोड पुगेको छ। 16औं प्रश्न रहेको छ, वर्ल्ड वेदर एट्रिब्युट्स WWA र आर्कटिक रिपोर्ट कार्ड्सको प्रतिवेदन अनुसार हालसम्म सबैभन्दा तातो वर्षका रूपमा रहेको वर्ष कुन हो? सन् 2025। मानवद्वारा गरिएका विकास निर्माण तथा जीवाश्म इन्धन प्रयोगका कारण विश्वको तापक्रमले इतिहासको रेकर्ड पार गरेको प्रतिवेदन जनाइएको छ। सन् 2023 र 2024मा दुवै ताता वर्ष दोहोरिएका थिए। ती दुवै वर्षभन्दा पनि तातो वर्ष सन् 2025 रहेको अध्ययनको निष्कर्षले देखाएको छ। विश्व मौसम सङ्गठनले यी अध्ययनलाई मान्यता दिँदै सचेतना अपनाउन पहल थालेको थियो। पूर्व औद्योगिक कालको तापक्रम कम तापक्रम राख्ने विश्वको पहललाई गत वर्षको तापक्रम रेकर्डले असफल बनाएको थियो। सन् 2015 को पेरिस सम्झौता अनुसार विश्वको तापक्रमको बढोत्तरीलाई 1.5 डिग्री सेन्टिग्रेडमा सीमित राख्न पक्ष मुलुकले सहमति जनाउँदै त्यही अनुसार आफ्ना मानवीय क्रियाकलापलाई अघि बढाउने सहमति कोप सम्मेलन मार्फत प्रतिबद्धता जनाउँदै आएका छन्। 17औं प्रश्न रहेको छ, अर्थमन्त्री रामेश्वर खनालद्वारा अर्थ मन्त्रालयमा एकीकृत कार्यालय व्यवस्थापन प्रणाली GIOMS को शुभारम्भ कहिले भएको हो? विक्रम सम्वत 82 असोज 10 गते। 18औं प्रश्न रहेको छ, सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? सन् विक्रम सम्वत 2081 देखि 91 सम्म। 19औं प्रश्न रहेको छ, G20 शिखर सम्मेलन 2025 कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2025 नोभेम्बर 22 देखि 23 सम्म दक्षिण अफ्रिकामा। 20 नम्बर प्रश्न रहेको छ, हाल मुलुकमा बैंकिङ पहुँच पुगेको स्थानीय तहको सङ्ख्या कति रहेको छ? 753। सबै स्थानीय तहमा बैंकिङ पहुँच पुगेको छ। 21औं प्रश्न रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा दोस्रो आर्थिक गणनाका लागि तय गरिएको अवधि कुन हो? विक्रम सम्वत 2083 वैशाख 2 देखि असार 7 सम्म। नेपालमा यसअघि 2075 सालमा पहिलो राष्ट्रिय आर्थिक गणना गरिएको थियो र यसको सङ्कलनकर्ता हुनुहुन्थ्यो टङ्क केसी। साथीहरूले अझै पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। नजिकै रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसनमा प्रेस गर्न पनि नभुल्नुहोला।